दर्शकवृन्द, यो ब्रेकपछि पुनः स्वागत छ। विशेष प्रस्तुतिमा छौँ र आज हामी विभिन्न जिल्लामा रहनुभएका टिभी जर्नलिस्टहरू मार्फत यो एक महिनाको अवधिमा स्थानीय सरकारले गरेका गतिविधिहरू कस्ता रहे, यसको प्रभाव के कस्तो रह्यो, लकडाउनको एक महिना कटिसकेको छ, यसबीचमा के कस्ता किसिमका गतिविधि भए, यसको प्रभाव के कस्तो पर्यो भन्ने विषयमा जानकारी लिइरहेका छौँ। र यति बेला लाग्छौँ हामी उदयपुर। यति बेला उदयपुर जिल्ला कोरोना भाइरसको लागि हटस्पटको रूपमा मानिँदै आएको स्थिति छ। उदयपुर जिल्ला जहाँ 28 जना सङ्क्रमितहरू भेटिसकेको स्थिति छ प्रदेश 1 स्थित उदयपुर जिल्लामा। त्यहाँबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछाने हामीसँग जोडिनु भएको छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अभिमन्यु, जानकारी गराउनुहोस्, यति बेला उदयपुर जिल्ला एउटा हटस्पटको रूपमा स्थापित भइसकेको स्थिति छ नेपालका लागि। अहिले त्यहाँको स्थिति के छ, पछिल्लो अवस्था कस्तो छ, यहाँले रिपोर्टिङ गरिरहँदा यो एक महिनाको जुन समयावधि छ लकडाउनको, यसको प्रभाव चाहिँ कस्तो परेको देख्नुभयो, समग्रमा जिल्लामा कस्तो देखियो गतिविधिहरू?
वीरेन्द्र, त्यो मात्र चौधरी नगरपालिका वार्ड नम्बर 5 को रामजानकी टोल, टोकनी टोल, अजगरा र बडेरू टोल, सुन्दरपुर र वार्ड नम्बर 9 को पूर्व टोल ज्यामिरे कदमगाछीमा शङ्कास्पद व्यक्तिहरूको नमुना सङ्कलन गरिएको थियो, जसमा मुस्लिम समुदायका 51 जना र चिया तथा किराना पसल र उनीहरूसँगको सम्पर्कमा आएका 7 जनाको स्वाब सङ्कलन गरिएको थियो। ती 58 जनाको नि अहिले मसँग भर्खरै स्वास्थ्य प्रमुखसँग कुरा हुँदाखेरि ती 58 जनाकै रिपोर्ट चाहिँ नेगेटिभ आएको भन्ने कुरा जानकारीमा आएको छ वीरेन्द्र।
जस्तो अभिमन्यु, यति बेला अब जुन किसिमको त्रासको स्थिति छ उदयपुरमा, नेपालका सम्पूर्ण व्यक्तिहरूको ध्यान केन्द्रित पनि भएको छ। यति बेला उदयपुरमा बढी सङ्क्रमितहरू देखिएसँगै अब विशेष गरेर त्यहाँ स्थानीय सरकारले पनि विभिन्न किसिमका गतिविधिहरू गरिरहँदा, एक ठाउँबाट अर्को ठाउँमा जाने किसिमको प्रतिबन्ध लगाइरहँदा, विभिन्न क्षेत्रहरू सिल गरिरहँदा, विशेष गरेर मस्जिदका क्षेत्रहरू सिल गरिरहँदा त्यहाँ आम नागरिकमा अहिले अब कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्नलाई के कस्तो किसिमको सतर्कता अपनाएको पाउनुभयो, यहाँले के के गरिरहेका छन्?
पक्कै पनि वीरेन्द्र, अहिले भर्खरै पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको उदयपुर अब हटस्पटको रूपमा रहेको भनेपछि प्रदेश सरकारको ध्यान केन्द्रित भएको छ। भर्खरै मात्र भोजपुर पुगेर प्रदेशका मुख्यमन्त्री शेरधन राई भर्खरै यहाँ हेली मार्फत यहाँ आइपुग्नु भएको छ। यहाँ भुल्के स्थित कुके अनुगमन गरे पश्चात उहाँ बेलसोतमा प्रदेशले बनाएको बेलसोत स्थित को क्वारेन्टाइनमा जाने कुरा बताइएको छ वीरेन्द्र।
जस्तो अभिमन्यु, अब यो लकडाउनको एक महिनाको यो जुन अवधि छ, यो एक महिनाको अवधिमा यसबीचमा 28 जना सङ्क्रमितहरू पनि फेला परे उदयपुरमा र अब विशेष गरेर उदयपुरमा स्थानीय सरकारले गरिरहेका गतिविधिहरू कस्ता रहे, स्वास्थ्य संरचनाका हिसाबले के कस्तो किसिमको व्यवस्था गरियो, क्वारेन्टिनमा कतिजना व्यक्तिहरू छन् अहिले, विशेष गरेर जो सङ्क्रमितहरू भेटिएका छन् उनीहरूको अवस्था कस्तो रह्यो, यसबारे जानकारी गराउनुहोस् न।
वीरेन्द्र, अहिले क्वारेन्टाइनमा बस्नेको अवस्था सामान्य छ। जसलाई जो उदयपुरमा 28 जना जो सङ्क्रमित पुष्टि भएको थियो उहाँहरूको पनि कुनै लक्षण नदेखी पुष्टि भएको छ र अहिले उहाँहरू विराटनगर स्थित कोरोना अस्पतालमा सामान्य रूपमा भएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी त्रियुगा नगरपालिकाले हिजो मात्र भुल्के मस्जिद आसपास क्षेत्रमा स्वास्थ्य शिविर गरी त्यहाँ जस्तै मानसिक रूपमा बिरामी परेका त्यस्ता खालका औषधि उपचार सामान्य गर्भवती महिलाहरूलाई पनि निःशुल्क रूपमा औषधि बाँडेर एक खालको हिजो शिविर सञ्चालन गरेको थियो।
जस्तो अभिमन्यु, यति बेला अब जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ पनि अघि बढिरहेको स्थिति छ। अब त्यो कन्ट्र्याक्ट ट्रेसिङ कसरी भइरहेको छ, परीक्षणको दायरा बढाउनु पर्ने स्थिति छ, यो बढेको छ कि छैन, यहाँले रिपोर्टिङ गरिरहँदा के पाउनु भएको छ?
पक्कै पनि वीरेन्द्र, अहिले मेरो अघि भर्खरै मात्र पनि यहाँ जिल्ला प्रहरी प्रमुखसँग कुरा भएको थियो। हामीले कन्ट्याक्ट ट्रेसिङको लागि विशेष गरेर निगरानी, शङ्कास्पद व्यक्तिहरूको निगरानी सहित उहाँहरू कहाँ जानुभएको थियो, के गर्नुभएको छ, कुन को कोसँग सम्पर्कमा भएको छ, उहाँहरूको हामी एकदम गोप्य रूपमा आफ्नो तरिकाले अनुसन्धान गरिरहेका छौँ भन्ने जानकारी दिनुभएको छ। अहिले भुल्के मस्जिद वरपर पूर्ण रूपमा सिल गरिसकेको अवस्था छ भने भुल्केमा आउजाउ गर्ने मानिसहरू को को आएका थिए, मस्जिदमा जमातीहरूसँग को को संलग्न थिए भन्ने विषयमा खोजी कार्य पनि भइरहेको छ वीरेन्द्र।
जस्तो अभिमन्यु, अब भुल्के बाहेक अन्य स्थानमा जो उदयपुरका अन्य स्थानहरू छन्, अन्य ठाउँहरूमा, अन्य क्षेत्रहरूमा यो लकडाउनको प्रभाव कस्तो देखिएको छ? किनभने जुन हिसाबले भुल्केलाई सिल गरिएको छ, अब अन्य क्षेत्रहरू सिल नगरेको स्थितिमा त्यहाँ लकडाउनको प्रभाव, त्यसको परिदृश्य चाहिँ कस्तो देखिन्छ? यहाँले रिपोर्टिङ गरिरहँदा कस्तो पाउनु भएको छ त्यहाँको अवस्था? दर्शक पनि
अब कोरोना सङ्क्रमणको हटस्पटको रूपमा रहेको उदयपुर पक्कै पनि लकडाउन
यति बेला टिभी जर्नलिस्ट अभिमन्यु लामिछाने उदयपुरबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। यद्यपि प्राविधिक गडबडीका कारणले उहाँ छुट्टिनु भएको छ। उहाँसँग हामी विशेष गरेर उदयपुर अब पछिल्लो समय हटस्पटका रूपमा स्थापित भइसके पछाडि अहिले सबैभन्दा बढी सङ्क्रमित उदयपुरमै भेटिएका छन्। प्रदेश 1मा अहिलेसम्म 28 जना सङ्क्रमित भेटिसकेको स्थिति छ। यो अवस्थामा त्यहाँको पछिल्लो अवस्था के छ यस विषयमा जानकारी लिइरहेका छौँ। अभिमन्यु हामीसँग फेरि जोडिनु भएको छ। अभिमन्यु, जानकारी गराउनुहोस्। यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो विशेष गरेर अब त्यहाँ यो एक महिनाको अवधि कस्तो रह्यो, अन्य क्षेत्रको अवस्था कस्तो छ, भुल्के बाहेक अन्य क्षेत्रको अवस्था कस्तो छ, यस विषयमा जानकारी गराउनुहोस् न।
अहिले बेलुका जहाँ भोजपुरको एकजना हतुवागढीको एकजना सङ्क्रमित भनेका व्यक्ति थिए, उहाँको पनि आफ्नो ससुरालमा आएर बसेको र उहाँको पनि 5जना परिवारको चाहिँ PCR test गर्दाखेरि नेगेटिभ आएको छ। त्यसरी कटारीको 2जना मुस्लिम समुदायका व्यक्तिमा पनि PCR test भएको थियो, उहाँको रिपोर्ट आउन बाँकी छ भने लकडाउनको कटारीमा, बेलकामा, रामपुर लगायतका सम्पूर्ण ठाउँमा कडाइ कडाइ गरिरहेको छ वीरेन्द्र। अहिले
अभिमन्यु, अब यति बेला विशेष गरेर अब स्थानीय सरकार पनि यसको सम्भावित जोखिमलाई नियन्त्रण गर्न र अब सङ्क्रमितहरू नबढुन् भन्ने हिसाबले पनि आफ्नो हिसाबले लागिरहेको स्थिति छ। अब उहाँहरूमा विशेष गरेर यो भोलिका दिनमा एउटा भयावह स्थिति ननिम्तियोस् र समुदाय स्तरमा यसले भयावह स्थिति रूप चाहिँ नलियोस् भन्ने किसिमको चुनौती चाहिँ कस्तो देख्नु भएको छ, कस्तो किसिमको चुनौती देख्नु भएको छ? उहाँहरूले जुन किसिमको प्रयास कोसिसहरू गरिरहनु भएको छ, गतिविधि गरिरहनु भएको छ, त्यसका लागि उहाँहरूमा चुनौती देखिएको तपाईँले के देख्नु भएको छ?
भर्खरै पनि मुख्यमन्त्रीज्यू यहाँ भुल्के स्थित आसपास क्षेत्रमा अनुगमन गरिरहँदा पनि यहाँका स्थानीयहरूले चाहिँ सकेसम्म भुल्के आसपास क्षेत्रका सबै स्थानीय बासिन्दाहरूको स्वाब परीक्षण गर्नुपर्छ, हामी आफै पनि सङ्क्रमित भएको आशंका छ भनेर उहाँहरूले बताइरहनु भएको थियो। त्यसै गरी स्थानीय सरकारले पनि अहिले तपाईँको कोरोना सङ्क्रमण हुन नदिनका लागि उच्च सतर्कता अपनाएको छ भने त्यो अवस्थामा अहिले स्थानीय सरकारको भूमिका राम्रो देखिएको छ त्रियुगामा।
हुन्छ, जानकारीका लागि धन्यवाद अभिमन्यु। यति बेला टिभी जर्नलिस्ट अभिमन्यु लामिछाने उदयपुरबाट जोडिनु भएको थियो। विशेष गरेर उदयपुर यति बेला 28 जना कोरोना भाइरसका सङ्क्रमित प्रदेश 1मा भित्रिसके पश्चात यति बेला उदयपुर हटस्पटको रूपमा मानिएको छ उदयपुर जिल्ला। त्यहाँ प्रदेश सरकारले, स्थानीय सरकारले पनि भुल्के स्थित त्रियुगा नगरपालिका स्थित भुल्केका मस्जिद आसपासका क्षेत्रमा प्रतिबन्ध लगाएको स्थिति छ र यो अवस्था रहिरहँदा त्यहाँको अवस्था कस्तो छ हामीले जान्ने बुझ्ने कोसिस गऱ्यौँ र स्थानीय सरकारले अब यसको सम्भावित जोखिमलाई नियन्त्रण गर्नका लागि के कस्तो किसिमको गतिविधि गरिरहेको छ यस विषयमा पनि हामीले जानकारी लियौँ।